हेलो, नमस्ते, गुड नाइट, गुड इभिनिङ, जे भयो भने राति भइसकेको छ। आजको हियरिङमा चाहिँ जुन नरेश भट्टले चाहिँ होइन धरौटीमा छुट्ने जुन माग गरेको थियो नरेशको लयरले, किन चाहिँ छुट्नु पाएन, किन उसको सम्भव भएन भन्ने कुरा तपाईँहरूले कतिजनाले सुनिसक्नु भयो, कतिजनाले सुन्नु भएको छैन होला। त्यही कुरा अलिकति अब मैले पनि राम्रोसँग बुझेर तपाईँहरूलाई सेयर गर्नु खोजिरहेको छु होइन। यो चाहिँ किन भन्दाखेरि सोसाइटीको लागि अझै पनि धेरै यो मान्छे चाहिँ थ्रेट छ होइन, डेन्जर छ। यो मान्छेले चाहिँ सोसाइटीमा चाहिँ समाजमा चाहिँ अलिकति यो मान्छे चाहिँ खतरै छ भने जस्तो लागेर चाहिँ, किन भन्दाखेरि चाहिँ प्रोसिक्युटर जुन यतापट्टि कमनवेल्थको लयरहरू, सरकारी वकिलहरू हुन्छ नि, उहाँहरूले जे पनि एभिडेन्सहरू आज प्रुफ त्यहाँनिर प्रुफहरू देखाउनु भयो, त्यहाँनिर चाहिँ प्रस्तुत गर्नुभयो, त्यो आधारमा चाहिँ यो मान्छेलाई धरौटीबाट छुटाउनु चाहिँ समाजको लागि चाहिँ अलिकति डरमर्दो छ, डेन्जरस छ होइन, जोखिमपूर्ण छ भन्ने खालको लागेर चाहिँ आज नछोडेको हो उसलाई। उनीहरूले फेरि ट्राई गर्छ गर्नु चाहिँ, विभिन्न कारणहरू देखाएर फेरि ट्राई गर्छ। तर आज के के भयो भन्दाखेरि चाहिँ धेरै कुरा भयो आज त्यहाँनिर होइन। उनीहरूले धेरै कुराहरू त्यहाँनिर जुन चाहिँ प्रोसिक्युटर भनेको यता कमनवेल्थ ममता काफ्लेपट्टिबाट लड्ने लयरहरूले चाहिँ धेरै कुराहरू त्यहाँनिर चाहिँ प्रस्तुत गर्नुभयो। 2 घन्टाको बहसमा यतापट्टिबाट एक्सक्युज मी धेरै कुरा प्रस्तुत गर्नुभयो। उहाँहरूले प्रस्तुत गरेको कुराहरू के के हो भन्दाखेरि जुन चाहिँ यहाँनिर ट्रेन गरेको कुकुर हुन्छ, डग, त्यसले चाहिँ 2 खेपसम्म त्यो कोठामा जो चाहिँ उनीहरूको मास्टर बेडरुम छ त्यहाँ गएर चाहिँ सुँगेको होइन, बाथरुममा पनि गएर सुँगेको, त्यो एउटा प्रुफ। अनि नरेश भट्टले चाहिँ ब्लड स्ट्यान्ड भएको बाथ म्याट भन्छ, बाथरुममा ओछ्याउने एउटा म्याट, त्यो चाहिँ कहीँनिर एउटा उयसमा फ्यालेको होइन। अनि ग्लोभ्सहरू किनेको, जो चाहिँ रबरको ग्लोभ्सहरू किनेको, अनि ट्र्यास 2-3 ठाउँ लगेर ट्र्यास चाहिँ ठुल्ठुलो उयोहरू गाडीको ट्रङ्कबाट निकालेर चाहिँ ट्र्यासहरू फ्यालेको, त्यहाँभित्र के छ भनेर चाहिँ भनेन, तर ट्र्यासहरू फ्यालेको। इभन बेबी सिटरको अपार्टमेन्टमा पनि लगेर त्यस्तो खालको ट्र्यासहरू फ्यालेको। अनि अझै अन्य विभिन्न कुराहरू, छुरी किनेकोहरू होइन, वालमार्टमा गएर छुरी किनेको, अनि धेरै कुराहरू, अरू धेरै कुराहरू चाहिँ राखेपछि चाहिँ स्पेसली चाहिँ अब त्यही हो, कुकुरले पनि कोठामा गएर सुँगेको, त्यो 2 खेप त्यो बाथरुममा पनि गएर सुँगेको, अनि बेडरुममा पनि गएर चाहिँ सुँग्दाखेरि चाहिँ अब कुकुरलाई त केही ट्रेन कुकुर हो तिनीहरू चाहिँ, यहाँको चाहिँ कुकुर भनेको पुलिस अफिसर जतिकै ट्रेन हुन्छ। अनि त्यो एउटा कारण भयो। अनि त्यो रबरको ग्लोभ्सहरू किनेको, जो चाहिँ वालमार्टतिर कता किनेको होइन। मैले यो कुराहरू चाहिँ कहाँबाट भन्दैछु भने अहिले यहाँ न्युज दिएको छ नि, NBC 4 Washington, त्यो न्युजको आधारमा भन्दैछु होइन। अनि यो चाहिँ नेसनल टेलिभिजन हो। अनि त्यहाँनिर विभिन्नहरू कारणहरू देखाएर चाहिँ अब योहरू यो कारण आज चाहिँ उतापट्टिको डिफेन्डेन्ट हुन्छ नि, जुन चाहिँ उसको पट्टिबाट लड्ने वकिलहरू, लयरहरू, जसले चाहिँ किन चाहिँ तिमीहरूसँग केही प्रुफ पनि छैन, किन चाहिँ छोड्नु मिल्दैन त धरौटीमा, यो मान्छे कहीँ भाग्दैन पनि यताउता होइन, फ्लाइङ रिस्क पनि छैन भन्दाखेरि चाहिँ यो कारणले गर्दाखेरि चाहिँ छोड्नु मिल्दैन भनेर 2 घन्टा बहस हुँदा चाहिँ जजले चाहिँ अनि मध्यनजर गर्दै रिलिज गर्नु मिल्दैन यो मान्छेलाई, he is dangerous to the society होइन, अझै पनि डेन्जर छ, रिस्की छ भनेर चाहिँ नछोडेको, धरौटीमा नछोडेको कारण त्यही हो। मेन कारण भनेको चाहिँ अब कुकुरले त्यो सुँगेको अनि ट्र्यासको, अनि डोनेसन पनि गरेको रहेछ त्यो मान्छेले, कहीँनिर लगेर केही सामानहरू डोनेसन गरेको रहेछ। त्यो डोनेसनमा चाहिँ ब्रेनको नक्साहरू, ब्रेनको स्केचहरू बनाएको कुराहरू भेटाएर त्यो डोनेसन गरेको सामानमा कहीँ कुनै एउटा च्यारिटीको उयसमा चाहिँ लगेर सामानहरू अलिक डोनेसन गरेको रहेछ होइन। त्यो डोनेसन गरेको सामानमा चाहिँ ब्रेनको चाहिँ के स्केच गरेको रहेछ अरे क्या। अब जस्तै अब हामीहरूको ब्रेनको नक्सा बनाएको थियो अरे, त्यो भेटाएछ होइन। त्यो च्यारिटीमा गएर त्यो खोज्दाखेरि चाहिँ च्यारिटीमा गएर दुई तिन चारवटा प्लास्टिकको ब्यागको चाहिँ सामानहरू चाहिँ च्यारिटीमा डोनेसन गरेको रहेछ। अनि तर त्यो किन गर्यो कसो गर्यो भन्दा चाहिँ त्यो चाहिँ छैन, तर त्यो कारणले गर्दाखेरि चाहिँ रिस्की छ। अब डिसेम्बर कति तारिकको लागि हियरिङ राखेको छ होइन, त्यो सामान चाहिँ छोड्नु मिल्दैन भनेर यतापट्टि प्रोसिक्युटरले चाहिँ फाइट गर्दाखेरि चाहिँ डिफेन्डेन्ट लयरले चाहिँ अब त्यो होइन, त्यस पछाडि उनीहरूले अब बार्गेन गर्ने कुरै भएन। उनीहरूले पहिले नै गरे यो कारण किन छोड्नु मिल्दैन भन्दा यो कारणले गर्दाखेरि जजले अनि रुल आउट गरेर he is held without bond भनेको धरौटीमा छोड्नु मिल्दैन यो मान्छेलाई चाहिँ, अझै पनि सोसाइटीको लागि डेन्जर छ, रिस्की छ होइन, भाग्नु सक्छ यताउता धेरै कुराहरू राखेर चाहिँ आज अब यो केसको अब सुन्नु यति नै भएको हो, खासै ठुलो कुरा चाहिँ होइन। तर हाम्रो मान्छेहरूले चाहिँ यहाँ लगेर गाडेको रहेछ, यस्तो गरेको रहेछ, यो यो भएको रहेछ, नानीको गोठालाको घरमा लगेर चाहिँ निकालेर चाहिँ पिस पिस पारेर फ्यालेको रहेछ भनेर जुन जुन तपाईँहरूले गर्नुभएको थियो त्यो चाहिँ कुनै पनि होइन, त्यस्तो केही पनि भनेको छैन। तर यो सबै कारणले गर्दाखेरि चाहिँ अघि मैले भनेको कारणहरू छ नि, यिनीहरूले गर्दा चाहिँ मारेकै हो यसले भन्ने लाग्यो जजलाई पनि, तर अब उसले दिनु सक्यो किनभने अझै पनि छ नि त, हियरिङ त आएकै छैन, यो त ट्रायल हो। अनि त्यतिसम्म चाहिँ अब उनीहरूले प्रुफ देखाउनुपर्छ, किनभने एक तालिम प्राप्त कुकुरले चाहिँ यहाँनिर ड्रग्सहरू होइन विभिन्न कुराहरू त्यसले पत्ता लगाउँछ। त्यही घरमा चाहिँ दुई दुई खेप चाहिँ एउटै कोठा यसमा बाथरुममा र बेडरुममा, मास्टर बाथरुम मास्टर बेडरुममा दुई दुई खेप गएर चाहिँ त्यसले चाहिँ त्यहाँनिर केही क्या सङ्केत गरेको, त्यो त एउटा उयो भयो। अनि अब त्यो ग्लोभ्सको भयो, त्यस पछाडि सामान हतियारहरू किनेको, त्यस पछाडि डम्पस्टरमा लगेर चाहिँ गाडीको ट्रङ्कबाट निकालेर चाहिँ एकदम स्ट्रङ खालको ट्र्यास ब्याग चाहिँ किनेको होइन, अनि त्यहाँ लगेर सामान उयो डिस्पोज गरेको, यो सबै आधारहरू गर्दाखेरि चाहिँ यो मान्छेले काहीँ न काहीँ केही न केही गल्ती गरेको छ भन्ने आधारमा चाहिँ अब फेरि मारेकै भनेर उनीहरूले भनेको छैन, तर गल्ती गरेको छ भन्ने आधारमा चाहिँ आज उसको अब उसलाई धरौटीमा छुट्नु पाएन उसले। तर यिनीहरूले फेरि त्यसरी अब फेरि उयो गर्नु, फेरि त्यसरी माग गर्नु सक्छ भोलि पर्सि अर्को हप्तातिर फेरि त्यसो हुन्छ फेरि, किनभने उसले उनीहरूको त्यो उसले उनीहरूले त किनेको, उसको त्यो लयर भनेको त किनेको हो होइन, उसले त पैसा उयो गरेको छ, उसको प्राइभेट उयो हो, पब्लिक उयो त होइन, कमनवेल्थको उयो त होइन। अनि उनीहरूले फेरि गर्छ, यिनीहरूले यो गरिबस्छ, उनीहरूको अब त्यो होइन पैसा खर्च गरे अनुसार उनीहरूले काम गर्नुपर्छ, त्यो फेरि हुन्छ हुनु चाहिँ यो। तर अब कहिले हुन्छ फेरि त्यस पछाडि अपडेट नयाँ आइहाल्छ। मैले चाहिँ अहिले यही मैले यहीँबाट चाहिँ यो हेरेको, मैले तपाईँहरूले पनि सुन्नु सक्नुहुन्छ। Missing Manassas Park mom's husband denied bond NBC 4 Washington. मैले चाहिँ यसकै आधारमा बोलिरहेको छु अहिले होइन। तपाईँ पनि यो लेख्नुभयो भने युट्युबमा यो आउँछ होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अङ्ग्रेजीमा छ अब होइन, कतिजना अङ्ग्रेजी बुझ्नु हुँदैन, बुझ्नुहुन्छ भने त मजाले तपाईँले सबै कुरोहरू मैले अहिले जे भने त्यही कुराहरू छ सबै धेरै जस्तो चाहिँ। यो विषयमा फेरि एउटा भिडियो बनाउनु मन लाग्यो। आजको ट्रायल, आजको होइन हियरिङ, ट्रायल होइन हियरिङ होला। आज के थियो भन्दाखेरि आज कति 2 बजीतिर कति बजेको थियो, हामीहरूको एकजना सिस्टर हुनुहुन्छ, सिस्टर कहाँ नाम चाहिँ भन्दिनँ म, मैले उहाँको भिडियो देखेँ क्या, मेरोमा यो फरु पेजमा आयो। अनि यसरी काटेर चक्कै चाना चाना पारेर त्यो नानीको बेबीसिटरको घर छेउमा लगेर ट्र्यासमा हालेर फ्यालेको रहेछ भनेर चाहिँ रुँदै भिडियो बनाइरहेको छ यार। कसले भन्यो तपाईँलाई चाहिँ? कहाँ तपाईँ कोर्ट रुमभित्र गएर आएको रहेछ, रुँदैमा भिडियो बनाइरहेको छ, हो रहेछ नि साले पापीले भन्छ। त्यस्तो केही पनि भनेको छैन त्यहाँनिर। मैले एकजना अमेरिकन युट्युबर अनि टिकटकर चाहिँ त्यहाँ कोर्ट रुमभित्रै गएको उयो sister and then they gone भन्ने समथिङ के छ उहाँको टिकटक उयसमा, यसमा अनि युट्युबमा पनि त्यही छ। उहाँको लाइभ गएर लाइभ दिइरहेको छ अहिले पनि, अथवा उहाँको भिडियोहरू गएर हेर्नुहोस्, अनि युट्युबमा पनि हाल्नुहुन्छ उहाँले, त्यही नामले छ युट्युब पनि। नचाहिँदो उयो नगर्नु क्या। आजको भनेको के थियो भने मोसन फाइल गरेर चाहिँ बन्डमा छुट्नु पाऊँ, यसरी बन्ड भनेको चाहिँ धरौटीमा छुट्नु पाऊँ भनेर चाहिँ त्यो उनीहरूले माग गरेको हो डिफेन्सले चाहिँ। तर यतापट्टिको ममता काफ्लेपट्टिको अधिवक्ता लयर वकिलहरूले चाहिँ के गर्यो भने त्यो होइन छुट्नु पाउँदैन भनेर, अनि दुईजनाको बाजबाज भएपछि के अरे जजले चाहिँ नबन्ड, आज बन्ड दिएन उसलाई, धरौटीमा छुट्नु पाउँदैन भनेर भन्यो। अब फेरि नेक्स्ट विकतिर कहिले फेरि उनीहरूले फाइल गर्छ त्यसरी नै कोर्टमा, फेरि नेक्स्ट हियरिङ राख्छ जस्तो राख्छ।
फेरि अब त्यो विभिन्न केही बानाहरू बनाएर उनीहरूले त्यस्तो गरिबस्छ। तर यो चकनै चकना पारेर फ्यालेको कुनै के गरेको भन्ने काम चाहिँ किन चाहिँ फैलाउनु यार? भिडियो भाइरल बनाउनुको लागि हो कि के हो होइन? सिस्टरको नाम म भन्ने थिएँ तर भन्दिनँ। कसले चाहिँ भन्यो तपाईँ कोर्टभित्र जानुभएको थियो कि तपाईँले सुनेर आउनु भएको कि हो रहेछ नि, हो रे हो रे, यसरी काट्यो रे नानीको त्यो बेबी सिटर निमा भन्ने जुन नानी छ, ममता काफ्ले र नरेशको निमा नानी छ, उसको चाहिँ बेबी सिटर थियो अरे। उसको घर छेउमा चाहिँ ट्र्यास काटेर दिनै पछि लाँदै ट्र्यासमा हाल्दै फ्याल्दै गरेको रहेछ। पुरै त्यो ब्लड लाग्छ भनेर वालमार्टबाट लामो पन्जा ल्याएर ब्लड नदेखिने। ओ तपाईँलाई चाहिँ कसले भन्यो यस्तो सबै कुरा? पुलिसभन्दा अगाडि कसरी थाहा हुन्छ हौ? त्यहाँको डिटेक्टिभ उयोहरूभन्दा चाहिँ अगाडि कसरी थाहा हुन्छ? मान्छेले के हो भिडियो भाइरल बनाउनुको लागि हो न के हो होइन? किन गर्नु भएको त्यस्तो? तपाईँको मनकै फलोवर्सहरू रहेछ, मैले हेरेँ पनि होइन, त्यतिकै भिडियो भाइरल हुन्छ। तपाईँले राम्रो इन्फर्मेसन दिनुभयो भने भिडियो भाइरल हुन्छ क्या। आजको भनेको चाहिँ एउटा मोसन भन्छ नि, एउटा अब मोसन फाइल गरेर चाहिँ इमोसन के भन्छ त्यस्तो फाइल गरेर चाहिँ छुट्नु पाऊँ भने होइन, धरौटीमा छुट्नु पाऊँ भनेर चाहिँ होइन। अब तपाईँहरूले पोख्त के अरे सबुत पनि प्रस्तुत गर्नु सकेका छैन, त्यही भएर चाहिँ धरौटीमा छुट्नु पाउनुपर्छ हाम्रो क्लाइन्ट चाहिँ, हाम्रो उयो चाहिँ होइन। अब क्लाइन्ट के भन्नु, आफ्नो मेरो क्लाइन्टै भन्छ होला होइन, पाउनुपर्छ भनेर चाहिँ डिफेन्स लयरले चाहिँ राखेको हुँदा चाहिँ हेरिङ भएको आज। तर दुईपट्टिकै कुरा सुनेर मेन जजले चाहिँ धरौटीमा छुट्नु मिल्दैन, अझै अब होइन नेक्स्ट जुन ट्रायलसम्म चाहिँ त्यतिकै बस्नुपर्छ भनेर चाहिँ पठाएको मात्रै हो। र केही पनि त्यस्तो ठुलो केही पनि भएको छैन। मैले पनि त्यो म त्यो लाइभमा अघि लाइभ बसेको मान्छेहरूको त्यो अमेरिकन खैरेले त त्यहाँको सबै बुझेको हुन्छ नि त, उनीहरूको भाषा हो। हामीहरूको मान्छेले त्यति साह्रो राम्रो नबुझे पनि उनीहरूले त उनीहरू बुझेर त्यो बाहिर आएर लाइभ बसेर चाहिँ सबै जानकारी दिइरहेको छ। हाम्रै मान्छेहरू मात्रै छ त्यहाँ सुन्ने। अनि बडी फाउन्ड भयो छैन, हाम्रो त्यो एकजना सिस्टर नाम त्यो भन्दिनँ म होइन, तर कहाँबाट थाहा पाउनु भयो? मान्छेहरूलाई गलत इन्फर्मेसन नदिउँ क्या, नदिउँ त्यसरी होइन। तपाईँको त्यो तपाईँले अलिकति आँसु झारे जस्तो गरेर बिचरा यस्तो गरेको रहेछ, टुक्रा टुक्रा पारेको रहेछ, साले बच्चाले मारेर त्यस्तो केही पनि भनेको छैन त्यहाँनिर। साँच्ची हो, त्यहाँ केही पनि त्यस्तो आएको छैन। दुईजनाको त्यो कुरा भयो, दुईजना डिफेन्स र यतापट्टिको प्रोसिक्युसन कि प्रोसिक्युसनको उयो भयो होइन। नरेशको लयर र यता ममताको लयरको दुईजनाको कुरा सुनेर जजले चाहिँ नो बन्ड, बन्डमा रिलिज गर्नु मिल्दैन भनेर चाहिँ आजको कारबाही समाप्त गरेको छ। त्यहाँ यो त्यो फल्ना त्यस्तो केही पनि छैन त्यहाँ। अलिकति मान्छेहरूले गलत इन्फर्मेसन दिइरहेको छ यार। मैले यो फोटो पुरानो फोटो निकालेको, तर अलिकति इन्फर्मेसन आफ्नो भिडियोको लागि चाहिँ भाइरलकै लागि गर्नु के अरे त्यो भने हो भने चाहिँ फाल्टै कुरो हो, नत्र भने गलत इन्फर्मेसन नदिनु। मान्छेहरूले फेरि मुनि कमेन्ट्स लेख्नुपर्छ, हो र ला यस्तो हो रे बिचरामा त्यसलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ, पुरा लेख्न थालिहाल्छ क्या हाम्रो मान्छेहरू। सिरियस बुझेर त्यो न्युज कल हो कि होइन सत्य भनेर अलिकति बुझौँ न। केही पनि भेटाएको छैन बडीहरू। अनि कहाँ चाहिँ ग्लोभ भेटायो अरे, खुन लाग्छ भनेर चाहिँ वालमार्टको ग्लोभ रहेछ अरे, आफ्नो आफ्नो स्टोरी बनाएर हाल्छ यार।
साथीहरू, ममता हत्या प्रकरणमा अहिले कस्टडीमा परिरहेका नरेश भट्टको तर्फबाट भोलि बिहान 9 बजेलाई राखिएको एउटा चाहिँ कोर्ट हियरिङ जुन थियो त्यसमा चाहिँ पब्लिक उपस्थिति नहुने भएको छ है। पब्लिकलाई चाहिँ त्यसमा अनुमति दिइएको छैन। त्यसले गर्दा भोलि बिहान जुन सेप्टेम्बर 24 तारिक बिहान 9 बजेको कोर्ट हियरिङमा तपाईहरू नजानुहोला। यदि गएर त्यहाँ केही सूचना बुझ्न चाहनुहुन्छ, बाहिर कोही भेट हुन्छ, भित्रको आधिकारिक लयरहरू भने जान सक्नुहुन्छ, नभए वादी र प्रतिवादीतर्फका मानिसहरू मात्रै, आधिकारिक मानिसहरू मात्रै भित्र हुनेछन्। र यदि जजले कोही विटनेसहरूलाई चाहिँ ल्याउन आदेश दिनुभएको छ भने मात्रै उनीहरू जान पाउँछन्। तर अरू पब्लिकहरू हामी जसरी पहिला भित्र जाइन्थ्यो, गएर हलभरि हुन्थ्यो, त्यो किसिमको अवस्था चाहिँ भोलिको लागि छैन। र 27 तारिकलाई पनि अर्को चाहिँ मोसन राखिएको अवस्था छ। अब 27 तारिकलाई पब्लिक अनुमति हुन्छ हुँदैन त्यो कुरा पछि अपडेट हुनेछ। तर भोलिलाई भने यो बन्द सत्र हुनेछ। तर यहाँको सिस्टमबाट भोलि के कस्तो छलफल हुनेछ भन्ने कुराको अपडेट तपाईँहरूलाई म अवश्य पनि भोलि चाहिँ यो कोर्ट हियरिङ सकिने बित्तिकै त्यसको बारेमा जानकारी र अपडेट चाहिँ म तपाईँहरूलाई लिएर आउनेछु। अब जहाँसम्म भोलिको कोर्ट हियरिङमा के के छलफल हुनेछ त भन्ने कुरा धेरैजसो त अहिले पनि अन्योलै छ। तैपनि एउटा चर्चामा आएको चाहिँ के छ त भनेदेखि उताको पब्लिक डिफेन्डरहरूले ल्याउन खोजेको चाहिँ यो फ्र्याङ्क ल सम्बन्धी एउटा कुरा छ, जुन चाहिँ यहाँको सर्वोच्च अदालतले एकजना फ्र्याङ्क भन्ने मान्छेलाई चाहिँ यस्तो क्रिमिनल केसमा जेलमा लैजाँदाखेरि, कस्टडीमा लैजाँदाखेरि जुन वारेन्ट जारी गरेको हुन्छ, त्यो वारेन्टमा चाहिँ यदि गलत सूचनाको आधारले वारेन्ट जारी गरेर पक्राउ गरिएको छ र पछि चाहिँ धेरै खतरा खतरै प्रमाण भेला पारे पनि त्यसरी पक्राउ गरेको खण्डमा चाहिँ र त्यो वारेन्टमै गलत सूचना राखिएको छ भनेदेखि चाहिँ जति प्रमाण भेला गरे पनि ती सबै खारेज हुन्छ भन्ने तरिकाको चाहिँ एउटा कानुन सर्वोच्च अदालतले फ्र्याङ्कको तर्फबाट दिएको थियो, फ्र्याङ्कको फेभरमा दिएको थियो। तर पछि यो ललाई चाहिँ फ्र्याङ्क भर्सेस डेलावेयर भनेर पनि भनिन्छ। किनभनेदेखि डेलावेयरको सर्वोच्च अदालतले चाहिँ पछि डेलावेयर स्टेटको चाहिँ सुप्रिम कोर्टले पछि गएर चाहिँ ती फ्र्याङ्क भन्ने मान्छेको जुन वारेन्ट जारी गरिएको थियो त्यसमा पनि सही सूचना भएको र उनलाई गरिएको कारबाही पनि सही नै भएको भन्ने तरिकाले चाहिँ आदेश दिएको थियो। यसको मतलब फ्र्याङ्क ल अन्तर्गत पनि दुवै कुरा हुन सक्छ। त्यो वारेन्टै खारेज भएर त्योबाट त्यसको अन्तर्गतबाट जारी गरिएका भेला गरिएका सबै प्रमाणै चाहिँ अप्रमाणित हुन पनि सक्छन् भने अर्कोतर्फ चाहिँ होइन, त्यो वारेन्टमा सही कुरा थियो, ठिक छ, अहिले यो चाहिँ सबै कुरा ट्र्याकमा गइरहेछ भन्ने तरिकाले चाहिँ त्यो ग्रान्टेड नहुन पनि सक्छ। फ्र्याङ्कको सुविधा चाहिँ ग्रान्टेड नहुन पनि सक्छ। अब अस्ति योभन्दा अगाडि नरेशको पक्षबाट 13 तारिकमा ब्राडी ल अन्तर्गत केही माग गरिएको थियो। अब भोलि पनि ब्राडी ल अनुसार केही माग गर्ने पनि सम्भावना हुन्छ। त्यो अनुसार चाहिँ सरकारी पक्षबाट जति पनि जुटाइएका प्रमाण छन् ती कुरा चाहिँ उता पनि सेयर गरिदिनु पर्ने हुन्छ। जस्तो कि अहिले नरेश विभिन्न ठाउँमा प्लास्टिकका पोकाहरू बोकेर राति राति कुदेको, Loudoun County, Fairfax County, Prince William काउन्टीहरूमा ट्र्यासहरू गरेको होइन, त्यत्रो चाहिँ त्यो क्लिनिङ सामानहरू किनेकोदेखि लिएर हतियारहरू उसको हराइरहेको, यी सारा सिसिटिभीका प्रुफहरू धेरै कुरा चाहिँ प्रहरीसँग छ नि, तर ती सबै प्रुफहरू उनीहरूलाई सेयर गरेका छैन प्रहरीले। एउटा चाहिँ ममता त्यो आफ्नो हस्पिटलबाट 27 तारिकमा निक्लिँदै गरेको त्यो फुटेज मात्र अस्ति पाएका छन् होइन। त्यस कारणले उनीहरूले पटक पटक मोसन ल्याउन सक्ने सम्भावना छ, पटक पटक सरकारी पक्षबाट जुटाएका प्रमाणहरू माग्न सक्ने अधिकार पनि छ उनीहरूलाई यो सिभिल राइट अन्तर्गत। अब अमेरिकाको छैटौँ संविधान संशोधन अन्तर्गतबाट चाहिँ यो फ्र्याङ्क ललाई चाहिँ एडजस्ट गरिएको रहेछ होइन। त्यसले गर्दा चाहिँ अब उसले चाहिँ मेन कुरा के भनेदेखि त्यो जुन बडी हाउसबाट घरबाट ड्र्याग गरेर बाहिर लगेको भनेर पुलिसले पहिला वारेन्ट जारी गर्दाको पेपरमा लेखेको थियो, त्यो चाहिँ होइन भन्ने कुरा भएको छ अहिले होइन। बडी चाहिँ घरभित्रै ड्र्याग गरेको तर घरबाट बाहिर निकालेको चाहिँ होइन भन्ने कुरा। त्यसले गर्दा त्यसमा पुलिसले चाहिँ त्यो गलत सूचना प्रयोग गरेर डेड बडी लुकायो भन्ने आरोपमा चाहिँ नरेशलाई पक्राउ गरे हो, तर घरबाट बाहिर त बडी त्यसरी ड्र्याग भएको त रहेन रहेछ नि भन्ने उनीहरूको भनाइ छ। तर टुक्रा पारेर बोरामा हालेर लगेको चाहिँ के हो त भन्ने कुरा यता चाहिँ कमनवेल्थबाट एउटा आउन सक्छ। अथवा चाहिँ बिचमा पुलिसले त्यो ड्र्याग गरेको कुरालाई त हामीले त्यो स्वीकारेर त्यो चाहिँ सुधार गरिसकेका छौँ, इनिसियल्ली त्यो देखिएको हो, तर घरभित्रै चाहिँ ड्र्याग गरेको घिस्याएको ओल्लो कोठाबाट पल्लो कोठासम्म भन्ने हामीले भन्न खोज्या हो भनेर चाहिँ यसमा सुधार पनि पहिला भइसकेको अवस्था छ। तर त्यति नै शब्दलाई लिएर यो सारा केस र अहिलेसम्म भएका प्रमाण सबुतहरू सबै खारेज भइहाल्छन् भन्न त अलिकति नसकिएला पनि। त्यही पनि अब भोलि के हुन्छ त्यो हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई हामी अपडेट गराइहाल्छौँ होइन। अब यहाँ ग्राउन्ड जिरोबाट फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू with detail information, authentic information तपाईँहरूलाई लुइटेलजी अकाउन्टबाट आइ नै रहेको छ र अब अझै पनि आउने पनि छ र साथीहरू प्रतीक्षा गर्नुहोला। र भोलिको 9 बजेको कोर्ट हियरिङमा चाहिँ लोकल साथीहरूको।